बिहानको 4 बज्दा गाउँका बाले बाँच्दैनथे। रुक्मणीको चिच्चाहटले गाउँ बिउजिन्थ्यो। रुक्मणीको स्वरमा मान्छेको कानको जाली फुट्ने तीखोपना मात्र थिएन, सुन्नेको मुटु नै काम्ने आदेश हुन्थ्यो। उनको लोग्ने मानबहादुर, जो नामले मात्र मान र बहादुर थिए, व्यवहारमा एउटा थरथर काप्ने छाया मात्र थिए। उनी बिहानै उठेर गोठको कुनामा लुक्थे ताकि श्रीमतीको नजर नपरोस्। तर यो कथाको मुख्य पात्र हुन् उनीहरूको 34 वर्षीय छोरा विवेक। विवेक हेर्दा चट्ट परेको सरकारी जागिरे र सुशील थियो, तर उसको निधारमा सधैँ एउटा गहिरो चिन्ताको रेखा हुन्थ्यो, बिहेको। गाउँलेहरू भन्थे, विवेकको भाग्यमा श्रीमती त लेखेको छैन, आमाको आँसु पुस्ने रुमाल बन्नु मात्र लेखिएको छ जस्तो छ। बिहेको कुरा चल्नुभन्दा अगाडि घरको वातावरण बुझ्न जरुरी छ। एक साँझ विवेक अफिसबाट थाकेर घर आएको थियो। भोकले रन्थनिएको थियो। रुक्मणीले खाना पस्किन्। मानबहादुर पनि खान बसे। तरकारीमा नुन अलिकति चर्को भएछ। मानबहादुरले बिस्तारै भने, अलिकति नुन बढी भएछ कि के? यति भन्नु के थियो, रुक्मणीले आफ्नो थाल नै आँगनमा हुत्काइदिन्। दिनभरि गोरु जस्तै जोतेर पकाएको भातलाई खोट लगाउँछस्, मलाई नुनको अन्दाज छैन भन्तालिस् के हो? तेरो जिब्रो नै सडेको रहेछ। हेर तेरो बाउको पारा, आजदेखि म भान्सामा पस्दिनँ है। तिमीहरू बाउ छोराले पकाएर खाए हुन्छ, मलाई बरु विष ल्याएर देऊ। त्यो रात घरमा कसैले खाना खाएनन्। विवेकले मध्यरातमा भोकै सुतेको बुवालाई बिस्किट दिएर फकायो। आमाको कोठाबाट हिक हिक गरेको रोएको आवाज आइरहेको थियो, जुन वास्तविक कम र छोरालाई तर्साउने नाटक बढी थियो। विवेकलाई लाग्यो, मैले बिहे गरेँ भने मेरो श्रीमतीले यो कसरी सहन्छ होली? विवेकको लागि केटी हेर्ने लमी आएका थिए। केटी पछि अलि टाढाका गाउँका थिए, जसलाई रुक्मणीको ख्यातिबारे थाहै थिएन। घरमा पाहुना आए। रुक्मणीले सुरुमा कृत्रिम मुस्कान देखाइन्, तर जब केटीकी आमाले चियाको कप समाइन्, रुक्मणीको गित्ते नजर चियाको प्लेटमा पर्यो। केटीकी आमाले नजानिदो पाराले थोरै चिया प्लेटमा पोखिन्। रुक्मणीको अनुहारको रङ फेरियो। उनी एक्कासी चिच्याइन्, ए मानबहादुर, हेर त तिम्रा सम्धि खालको पारा, चिया खान नजान्नेले छोरीलाई के गृहस्थी सिकाए होलान्? मेरो बेलायती कपको इज्जतै फालिदिए। ए नानी, तिम्रो आमालाई हात काप्ने रोग छ कि क्या हो? भोलि मेरो छोराको कमाइ पनि यसरी पोखेर सिताउने त होला नि। कोठामा सन्नाटा छायो। विवेकले आमालाई रोक्न खोज्यो। आमा, सानो कुरा हो, नगर्नुहोस् न, बस्नुहोस् न। त चुप लाग है, ज्वरोको गुलाम बन्न लागिस् अहिले नै। रुक्मणीले छोरालाई हप्काइन्। केटीकी आमाको आँखा रसाए। उनीहरू चिया नखाई केही नबोली जुरुक्क उठेर हिँडे। विवेकको मनमा एउटा सानो आशा थियो। उसले कलेज पढ्दा चिनेकी सलिनालाई मन पराउँथ्यो। सलिना बुझ्ने थिइन्, जागिरे थिइन्। विवेकले सोध्यो, सलिना, मेरी आमा अलिक कडा हुनुहुन्छ, तिमी एडजस्ट गर्न सक्छौ? सलिनाले आत्मविश्वासका साथ भनिन्, मायाले त मान्छे बदलिन सकिन्छ, म प्रयास गरिहाल्छु नि। विवेकले डराउँदै डराउँदै आमालाई सलिनाको फोटो देखायो। फोटो देख्न साथ रुक्मणीको आँखा रातो भयो। केटीले फोटोमा कुर्ता सुरुवाल लगाएकी थिइन्, तर सानो टप लगाएकी थिएनन्। ए कान त बुच्चे भएको अलक्षिणा ल्याउने मेरो घरमा? रुक्मणीले फोटो फ्याँकिदिइन्। यस्तो फेसन गर्ने सरिया केटीले मलाई पाल्छे? यसले त मलाई वृद्धाश्रममै पठाउँछ होला। विवेकले जिद्दी गर्यो, आमा उनी राम्री छिन् कि, म उनलाई छोड्नै सक्दिन। त्यसको 5 मिनटपछि रुक्मणी छाती समातेर भुइँमा लडिन्। अया नि, म मर्न लागि, मेरो मुटु नै फुट्यो। ए मानबहादुर, डाक्टर बोला बोला, तेरो छोराले अझै मेरो चिता जलाउने भयो। यदि त्यो केटी यो घरमा पाइला टेकी भने त म विष खाएर मर्छु। मेरो लास माथिबाट जन्ती लिएर आइज नि। घरमा कोलाहल मच्कियो। विवेक डरायो। उसले आमाको खुट्टा समातेर रोयो। हुन्न आमा, म बिहे गर्दिन सलिनासँग, तपाईँलाई केही भयो भने म बाँच्दिन। भोलिपल्ट सलिनालाई फोन गरेर विवेकले सम्बन्ध तोड्यो। सलिनाले सोधिन्, किन? विवेकले मात्र यति भन्यो, मेरी आमाको खुसीका लागि। त्यो दिन विवेकको मन मर्यो, तर आमाको मुटुको नाटक निको भयो। भोलिपल्टै रुक्मणी मजाले दही चिउरा खाइरहेकी थिइन्। केही महिनापछि गाउँ अलि पुरियो। विवेकले अफिसकै एकजना साथी मार्फत एउटा शिक्षिकाको प्रस्ताव ल्यायो। केटी पढे लेखेकी थिइन्, नाम थियो सन्ध्या। मानबहादुर खुसीले गदगद थिए। उनले सोचे, अब त बुढीले न्यु खोज्दिनु होला। सन्ध्या घरमा आइन्। उनी भित्र पस्दा उनको स्यान्डलको टकटक आवाज आयो। रुक्मणी दलानमा बसेर हेरिरहेकी थिइन्। उनले सन्ध्याको अनुहारमा होइन, खुट्टामा हेरिन्।
सन्ध्या सोफामा बस्न साथ रुक्मणीले भनिन्, ए नानी, यो घर मन्दिर हो, तिम्रो त्यो टक टक गर्ने जुत्ताले यहाँको शान्ति भङ्ग भयो है। अनि सुन, तिम्रो हिँडाइमा अलि बढी नै फुर्ती छ जस्तो छ, खुट्टा त अलि बढी नै फ्यालेर पो हिँड्दै रहेछौ त। स्वास्नी मान्छेको पाइला त बिरालोको जस्तो सुस्त हुनुपर्छ, यस्तो टक टक गरेर हिँड्नेले घरको इज्जत सडकमा पुर्याउँदैन। अनि तिम्रो स्कुलमा मास्टरहरूसँग पनि यसरी नै छाती फुलाएर हिँड्छौ कि क्या हो? यो चरित्रमाथिको प्रहार थियो। सन्ध्या पढे लेखेकी स्वाभिमानी थिइन्। उनले विवेकलाई हेरिन्। विवेकले टाउको निहुराएर भुइँमा हेरिरह्यो। उसको मौनताले सन्ध्याको मन भाँचियो। सन्ध्याले भनिन्, आमा, आवाज जुत्ताको होइन, तपाईँको सोचको। र उनी बाहिर निस्किन्। रुक्मणीले पछाडिबाट श्राप दिइन्, जा, त जस्तै पोती बाँच्ने बुहारी मलाई चाहिँदैन, मेरो छोरो त हिरा हो हिरा। विवेक 36 वर्षको भयो। गाउँमा कुरा काट्नेहरू बढे। विवेककी फुपूले एउटा साह्रै मिलेको परिवारको प्रस्ताव ल्याइन्। केटी गाउँकी थिइन्, काम गर्न सिपालु मेनुका। रुक्मणीलाई डर भयो। मेनुका गाउँकै छे, यसको माइत नजिकै छ, भोलि मलाई हेप्यो भनेर यसका दाजुभाइ आएर थर्काउलान्, यसलाई ल्याउनु हुन्न। रुक्मणीले एकजना टाढाको ज्योतिषीलाई पैसा खुवाएर घरमा बोलाइन्। ज्योतिषीले मेनुका र विवेकको छिना हेरे। रुक्मणीले आँखा सन्काएको भरमा ज्योतिषीले भने, ओहो, अनर्थ हुने रहेछ, यो केटीको ग्रहमा त सासु भची योग छ, यो केटी यो घरमा भित्रिएको 3 महिनामा सासूको मृत्यु हुन्छ र 6 महिनापछि त छोरा त पागल हुन्छ त। फुपूले प्रतिवाद गरिन्। होइन बाजे, मैले अर्को ठाउँमा देखाउँदा त राम्रो छ भनेको थियो त। रुक्मणी आगो भइन्। तपाईँलाई मेरो मरण चाहिएको हो? मेरो सम्पत्तिमा आँखा गाडेर मेरो छोरालाई पागल बनाउने केटी ल्याउने? तपाईँ नन्दहरू भनेका कहिले बाउजूको भलो नचिताउने के? निस्किहाल्नुहोस् मेरो घरबाट। फुपू रोएर गइन्। उनले जाने बेला आँगनको माटो हातमा लिएर भनिन्, भाउजू, तपाईँको यो अहंकारले एक दिन तपाईँलाई नै खान्छ, हेर्नुहोस् न, यो घरमा बुहारी होइन मसान भित्रिन्छ। विवेकले फुपू गएको ठुलो ठुलो हेऱ्यो। उसलाई थाहा थियो ज्योतिषी किनेको हो भनेर, तर आमासँग लड्ने उसको मेरुदण्ड नै थिएन। गाउँमा हल्ला चल्यो, रुक्मणीको घरमा छोरी दिनु भनेको त जिउँदै नर्क पठाउनु हो। विवेक अब थाकिसकेको थियो। एक साँझ उसले हिम्मत गरेर भन्यो, आमा, अब म बिहे गर्दिन, म थाकिसके, मलाई एक्लै बस्न दिनुहोस्। यो सुन्न साथ रुक्मणीले आफ्नो पुरानो अस्त्र निकालिन्, रोदन र चित्कार। मैले कसको लागि कराए? तेरै लागि होइन? तँलाई गतिलो घरको संस्कारी केटी परोस् भनेर मैले छानी छानी खोज्दा मै नराम्री भएँ। ए मानबहादुर, हेर तेरो छोराको मुख, म मरेपछि बल्ल यस्तै सुख पाउला जस्तो छ। मानबहादुर जो सधैँ चुप लाग्थे, त्यो दिन पहिलो पटक बोले। उनको स्वर कापिरहेको थियो। रुक्मणी, अति भयो, छोराको कपाल फुल्न लागिसक्यो, तिम्रो यो संस्कारको घमण्डले हाम्रो वंश नै सकिने भयो त। रुक्मणीले यस्तो रूप धारण गरिन् कि उनले भान्साका भाँडाकुँडा आँगनमा फ्याँक्न थालिन्। त नामर्दले मलाई सिकाउने, तेरो के औकात छ र मसँग बोलेको? प्याच प्याच नबोल है फेरि, मैले माइतीबाट ल्याएको दाइजोले त चलेको हो नि यो घर। मानबहादुर फेरि डराए। उनी चुपचाप गएर अँध्यारो कोठामा बसे र धेरै बेर रोए। छोराले बुवाको त्यो लाचारी र आँसु देख्यो, जुन कुनै शारीरिक चोट भन्दा गहिरो थियो। विवेक 38 वर्षको भयो। अब उसलाई केटी होइन, एउटा साथ चाहिएको थियो। एउटा टाढाको गाउँबाट गरिब परिवारकी निर्मलाको कुरा आयो। निर्मलाको परिवारले दाइजो वा सम्पत्ति केही दिन सक्दैनथे, मात्र छोरीलाई सुरक्षित घर चाहिएको थियो। निर्मला अलिक कालो वर्णकी थिइन्, गरिब थिइन् र कम बोल्थिन्। रुक्मणीले सोचिन्, यो त लाठी छे, यसलाई म आफ्नो इसारामा नचाउन सक्छु, यसको माइतीको पनि केही जोड चल्दैन। बिहे पक्का भयो। गाउँलेहरू छक्क परे। स्वयम्वरको दिन आयो। घर सजिएको थियो। जन्ती जाने तयारी हुँदै थियो। विवेकले पहिलो पटक मुक्ति महसुस गरिरहेको थियो। उसले शेरवानी लगाएको थियो, जसमा ऊ राजकुमार जस्तै देखिएको थियो। तर साइदको ठ्याक्कै अगाडि निर्मलाको बुवा, जो एकदमै साधारण किसान थिए, हातभरि ठेला उठेका, चप्पल लगाएका, उनले हात जोडेर रुक्मणीलाई भने, हजुर, मेरी छोरी अलि सोझी छे, हामी गरिब छौँ, सुनचाँदी त केही दिन सकेनौ, काममा केही बिराए आफ्नै छोरी सम्झेर सिकाउनु होला। रुक्मणीको अहंकारलाई यो विनम्रता मन परेन। उनले वरिपरि हेरिन्। गाउँलेहरू हेरिरहेका थिए। उनलाई सोझी बुहारी पाएकोमा गर्व देखाउनु थियो, तर उनको बानीले धोका दियो। उनलाई लाग्यो यिनले अहिले नै शर्त राख्दैछन्। सबै पाहुनाहरूको अगाडि रुक्मणी चिच्याइन्, ए छोरी दिन लागेको कि भारी बिसाउन लागेको? सोझी रे, काम गर्न जान्दिन भनेर अहिले नै पन्चिन खोज्ने? गरिब भएर पनि कति ठुलो कुरा गरेको। सुन, मेरी बुवाले बिहान 4 बजे उठेर 4वटा भैँसीको कुँडो पकाउनु पर्छ, मेरो खुट्टा मिच्नुपर्छ, घर लिपोत गर्नुपर्छ। तिम्रो जस्तो सुकुल गुन्डा घरबाट आएर यहाँ महारानी बन्न पाइन्छ? तिम्रो छोरीले ल्याएको लुगा त हेर, यो साडी त मेरो घरमा काम गर्नेले पनि लगाउँदैन। अहिले नै भनिदिन्छु है, यदि यसले मेरो एक वचन काटी भने वा काममा ठगी गरी भने म यसको कपाल मुन्डेर माइत लगेर्छु नि, बुझ्यौ? निर्मला मण्डपको छेउमा थिइन्। रातो साडीमा सजिएकी उनी यो सबै सुनिरहेकी थिइन्। उनको बुवाको आँखामा आँसु थियो। बुवाले अपमानले टाउको निहुराए। निर्मलाले विवेकलाई हेरिन्। विवेकको आँखामा लाचारी थियो। ऊ अझै पनि आमालाई चुप लाग्नुहोस् भन्न सकिरहेको थिएन। ऊ पसिना पसिना भएर काप्दै थियो। उसको ओठ चल्यो तर आवाज निस्केन। त्यही मौनताले निर्मलालाई निर्णय दियो। निर्मलाले त्यहीबाट पाइला सारिन्। उनले आफ्नो बुवाको हात समातिन् र भनिन्, बुवा टाउको उठाउनुहोस्। सबै चकित परे। त्यो लाठी भनिएकी केटी बोल्दै थिइन्, मलाई माफ गर्नुहोस्, म जिन्दगीभर तपाईँको गोठ सफा गरेर बस्छु, अर्काको मेलापात पनि गर्छु, तर यो पागलखानामा म एक सेकेन्ड पनि बस्न सक्दिनँ, जहाँ लोग्ने मान्छेको मेरुदण्डै छैन र सासूको जिब्रोमा विष छ, त्यहाँ म मर्न चाहन्न। यो त घर होइन, यो त पागलखाना हो, राक्षस खाना हो, राक्षस खाना। निर्मलाले स्वयंवरको लागि ल्याएको औठी निकालेर विवेकको हातमा राखिन्। विवेकको हात छोयो। विवेकको हात बरफ जस्तै चिसो थियो। तपाईँलाई श्रीमती होइन, आमाको अर्को एउटा खिलौना चाहिएको रहेछ। तपाईँ लोग्ने मान्छे भएर पनि आमाको कोखबाट कहिले जन्मिनु नै भएको रहेनछ। मलाई माफ गर्नुहोला। निर्मला र उनको परिवार फर्कियो। जन्ती जान ठिक्क परेका गाउँलेहरू मुखामुख गर्दै तितर बितर भए। भोजको खाना त्यही सड्यो। त्यो घटनापछि गाउँलेहरूले त्यो घरको बाटो हिँड्न पनि छोडे। रुक्मणीले सोचेकी थिइन्, केही दिनसम्म छोरो फन्केला, फेरि अर्को केटी खोजौला। तर अचम्मको कुरा, त्यस दिनपछि रुक्मणी कराइनन्। उनले फेरि कहिले कसैलाई गाली गरिनन्। तर त्यो परिवर्तन होइन, त्यो जितको उन्माद थियो। उनलाई लाग्यो, कसैले मेरो अगाडि शिर उठाउन सकेन, मेरो छोरा मेरै भयो। अनि विवेकले भोलिपल्टै राजीनामा पत्र लेख्यो र जागिर छोडिदियो। ऊ दिनभरि घरको पिँढीमा बस्छ। ऊ अब बोल्दैन। ऊ ठ्याक्कै आफ्नो बुवा मानबहादुर जस्तै भएको छ। होइन, त्यो भन्दा पनि बदतर भएको छ। घरमा अब 3 जना छन्, तर आवाज कसैको आउँदैन। एक दिन मानबहादुर बिते। बिहान ओछ्यानमै चिसो भएका थिए। उनको मृत्युमा विवेक रोएन। मलामीमा पनि कोही आएनन्। केवल 4-5 जना गाउँले आएर लास उठाए। विवेकले बुवाको चितामा आगो लगाउँदा उसको अनुहारमा कुनै भाव थिएन। ऊ केवल लासलाई हेरिरह्यो, मानौ ऊ ईर्ष्या गरिरहेको छ कि बुवा त मुक्त भए। अहिले त्यो घरको बाटो भएर हिँड्ने बटुवाहरू भन्छन्, त्यहाँ एउटी बुढी आमा छिन् जो एक्लै बरबराउँछिन् र एउटा 45 वर्ष पुगेको छोरा छ जो जिउँदै लास जस्तै छ। रुक्मणी अहिले 50 पटक छोरालाई बोलाउँछिन्, ए बाबु विवेक, आइज न मसँग दुई शब्द बोल, मलाई गाली गर बरु, मलाई पिट, तर बोल बाबु बोल। तर विवेक सुन्दैन, ऊ जवाफै दिँदैन। ऊ केवल आकाशमा हेरिरहन्छ। कहिलेकाहीँ ऊ त्यो भ्वाङ परेको तामाको गाग्रीलाई घन्टौसम्म हेरेर बस्छ। रुक्मणीको त्यो तितो स्वर जसले पहिले दुनियाँ थर्काउँथ्यो, अहिले आफ्नै छोराको मौनतासँग ठोकिएर पराजित भएको छ। छोरा जिउँदैछ, आँखै अगाडि छ, तर आमाको लागि ऊ मरिसक्यो। विवेकले आमालाई सबैभन्दा ठुलो र क्रूर सजाय दिएको छ, सन्नाटाको सजाय। अहिले त्यो घरमा कोही चिच्याउँदैनन्, तर त्यो सन्नाटा कुनै पनि चिच्चाहट भन्दा भयानक, पीडादायी र अत्याचारी छ।